प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो चीन भ्रमणमा चीनको बीआरआई बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनासँग सम्बन्धित केही सम्झौतामा हस्ताक्षर गरेर फर्किने तयारी गर्नुभएको छ। यसअघि भएका समझदारीलाई कार्यान्वयनमा लैजाने गरी सम्झौता गर्न ओली इच्छुक हुनुहुन्छ। चीन पनि ओलीको भ्रमणका बेला बीआरआई सम्बन्धी सम्झौतामा हस्ताक्षर गराउन चाहन्छ। यसका लागि चीनले आफ्ना शर्तहरू नेपाल सरकारलाई पहिले नै दिइसकेको छ। यद्यपि यसबारे सरकारमा रहेका एमाले र कांग्रेस दुवैले केही सार्वजनिक गरेका छैनन्।
बीआरआई इम्प्लिमेन्टेसन प्लानमा सम्झौता हुन्छ, मेरो बुझाइमा सम्झौता गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता पनि छ। दोस्रो, तपाईलाई अनुदानमा ल्याउन सकिने आयोजनाहरू चिनीहरूले जुन अगाडि बढाउन खोजेका छन् त्यसलाई अगाडि बढाउने कुराको काम हुन्छ। केही नयाँ आयोजनाहरू पनि आउनेछन् अनुदानमै। कतिपय पुराना सहमति भएको तर कार्यान्वयन अगाडि नबढेका आयोजनाहरू अगाडि बढ्नेछन्, जस्तै अर्नीको राजमार्गलाई स्तरोन्नति गर्ने, त्यो पटक पटक सहमति भएको छ, अब त्यसो कार्यान्वयनमा लिएर जानुपर्छ। टोखा छहरे टनेल मतलब चाहिँ मार्ग निर्माण गर्ने, त्यो सहमति भइसकेको छ, त्यसलाई अब कार्यान्वयनमा लिएर जानु पर्यो।
गठबन्धनको ठूलो दल कांग्रेस र एमाले बीच यस विषयमा प्रष्ट सहमति छैन। कांग्रेसले चीनका केही प्रस्ताव अस्पष्ट र दुईअर्थी भएको भन्दै असहमति जनाएको छ। तर यदि चीनले कांग्रेसले उठाएको चासो सम्बोधन गरेमा सम्झौतामा सहमति जनाउन कांग्रेस तयार छ। सत्ता साझेदारका नाताले कांग्रेस एमालेलाई चिड्याउन पनि चाहँदैन। यसकारण सहमतिकै आधारमा अघि बढ्नुपर्ने उसको मत छ। विकास र पूर्वाधारका परियोजना नेपालका लागि आवश्यक रहेको बताइरहेको कांग्रेस आफ्ना केही सरोकार सम्बोधन गर्न चीन तयार भए केही सम्झौतामा हस्ताक्षर गर्न आपत्ति नहुने बताउँछ।
उहाँहरूले एउटा प्रस्ताव ल्याउनु भएको छ, त्यसमा हामीले के भन्ने भन्दा हामीले सोच बनाउनु परेन। सोच बनाउने क्रममा ती बसाइहरू चाहिँ भएका हुन् र त्यसमा चाहिँ कुनै एकदमै विवाद छ, एमालेको एकदमै छुट्टै बाटो छ, हाम्रो छुट्टै बाटो छ भन्ने कुरो छैन। यो देशहितको कुरा हो।
सन् 2017मा नेपाली कांग्रेसका नेता प्रकाश शरण महत परराष्ट्र मन्त्री भएका बेला नेपाल र चीनबीच बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। समझदारी पत्रमा उल्लेख गरिएका कनेक्टिभिटी, लगानी र प्राविधिक विषयमा सहकार्य गर्ने आधारलाई टेकेर अनुदान लिने विषयमा कांग्रेस सहमत छ। आफ्नै दल सरकारमा हुँदा बीआरआईको समझदारी पत्रमा हस्ताक्षर भएकाले पनि कांग्रेस अप्ठ्यारोमा छ भने सहमतिमा अघि बढाउने कांग्रेसको जोड भइरहँदा ठोस धारणा भने अघि सार्न सकेको छैन।
नेपाली कांग्रेस र नेकपा एमाले पनि हामी के कुरामा प्रश्न छौँ भने हामीलाई अहिले देशभित्र विकास गर्नका निम्ति हामीसँग भएको स्रोत साधनले मात्र पुग्दैन, ठुलो पुँजी चाहिएको छ। यो पुँजी हामी के एउटा कुरा गर्न चाहन्छौँ, हामी मित्र राष्ट्रहरूले अनुदान दियोस् र बहुपक्षीय दात्री निकायहरूबाट हामी सस्तो सहुलियतपूर्ण ऋण लिन चाहन्छौँ। चाहे त्यो विश्व ब्याङ्क होस्, चाहे एसियाली विकास ब्याङ्क होस्, यी संस्थाहरूबाट हामी ऋण लिन्छौँ। चाहे त्यो अमेरिका हो, चाहे भारत हो, चाहे चीन हो, चाहे जापान होस्, यी देशहरूबाट हामीलाई नपुगेको पुँजीका निम्ति हामी अनुदानको अपेक्षा गर्छौँ। हामी भारतसँग पनि त्यो अपेक्षा गर्छौँ, अमेरिकासँग पनि त्यो अपेक्षा गर्छौँ। यो पटक चीन भ्रमणमा पनि हाम्रो अपेक्षा त्यही रहन्छ।
7 वर्ष अघि समझदारी पत्रमा हस्ताक्षर भए पनि हालसम्म त्यसको कार्यान्वयनमा प्रगति भएको छैन। प्रधानमन्त्रीको भ्रमण अघि परराष्ट्र मन्त्री आरजू राणा देउवा चीन जाँदै हुनुहुन्छ। भ्रमण अघि नेपालले चीनसँग गर्न सक्ने प्रस्तावका बारेमा दलहरूबीच छलफल र बहस हुनुलाई जानकारहरू सकारात्मक मान्दछन्। सत्ता गठबन्धनबीच बीआरआईको विषयमा स्पष्टता कायम गर्न र छिमेकी मुलुकसँगको सम्बन्धलाई देशको हितमा उपयोग गर्न उनीहरूको सुझाव छ।
नेकपा एमाले र कांग्रेसबीच देखिएको जुन त्यो असमझदारी जस्तो छ अथवा त्यहाँ सहमतिमा आउन नसकेको एउटा कारण त्यसको सत्ता गठबन्धन निरन्तरताका लागि के हुन्छ, त्यसलाई भारतले कसरी प्रतिक्रिया जनाउँछ भन्ने हिसाबले बढी हेरेको हुनुपर्ने। त्यसमा पनि म फेरि जोड दिएर के भन्छु भने हुनुपर्ने नेपालका आवश्यकता यी यी हुन्, बीआरआई परियोजनामा हामी यसरी बढ्दा नेपालको हितमा छ, हामी यो चाहन्छौँ भनेर नेगोसिएट गर्ने हो।
सबै राजनीतिक दलहरूले आफ्ना मुद्दाहरू स्पष्ट बनाएर राष्ट्रिय हितलाई प्राथमिकतामा राख्दै अघि बढ्नु आवश्यक छ। सरकार प्रमुखको छिमेकी राष्ट्रको भ्रमणलाई दलीय राजनीतिको आँखाले भन्दा मुलुकले लिन सक्ने लाभका विषयमा केन्द्रित हुन सक्दा भ्रमण समेत फलदायी हुनेछ।